कस्तो राम्रो सिस्नो।
किराले खाएको चाहिँ नटिप ल।
लु सिस्नो त साह्रो मिठो भयो।
पातले सिस्नो। पानी परेर पुरा ल भर्खरै माम खरेलेको त मेरो बेइज्जत नगर त तिमीहरू।
पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन छोरा पुगो सारा। मृगलाई मैले टाकेको होइन, मायालाई टाकेको।
Hello everyone, good morning, नमस्कार अनि सेवाके हजुरहरू सबैजनालाई स्वागत छ आजको अर्को नयाँ भिडियोमा। साथीहरू, आजको नयाँ भिडियो चाहिँ सुरु भइसकेको छ अनि के हो भन्ने कुरा त हजुरहरूले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला। आज चाहिँ हामी यो पातले सिस्नो पकाउन आँटेको। यो चाहिँ हामीलाई तलको निनीले गाउँबाट ल्याइदिनु भएको रहेछ। यो चाहिँ एकदमै मिठो हुन्छ, खानुहुनेहरूलाई त थाहा नै होला होइन।
सुन्दैन।
डर लाग्नेले नछौ है,
जाऊ त।
सिस्नो खाना मिठो चाहिँ लाग्ने, छुन डर लाग्ने होइन। सिस्नो चाहिँ केलाएर नै सकियो। पातले सिस्नो। तिमी कता जान आँटेको अब? अब चाहिँ हाम्रो पातले सिस्नोले अलिक नपुग्ला जस्तो भएर हामी चाहिँ घरमै घरेलु सिस्नो टिप्न जाँदैछौँ है साथीहरू। लड्छ है। ल साथीहरू, हामी चाहिँ हाम्रो सिस्नो टिप्ने ठाउँमा नै आइसकेको छौँ। यहाँ सिस्नो देख्न सक्नुहुन्छ। क्यामेराम्यान अलिक यता देखाइदिनु नजिक लिएर। यो चाहिँ हाम्रो घरेलु सिस्नो है। ल हो,
म पनि टिप्छु अब। वा, कस्तो राम्रो सिस्नो।
टोकरी ल्याउनुहोस् त अब। खुसी छौ सिस्नो टिप्नु पाएर? किराले खाएको चाहिँ नटिप ल। साथीहरू, हाम्रो सिस्नो चाहिँ एक छप्पनी भइसकेको छ। अब यताको चाहिँ टिपिसक्यौँ, उतापट्टि चाहिँ छ कि छैन, छ भने त्यहाँ पनि टिप्छौँ। यहाँ चाहिँ हाम्रो कस्तो राम्रो फुल फुलिरहेको थियो अस्ति, अब त सबै ओइलाएछ। यो सिस्नोले एक ज्याम हान्यो भने त साथीहरू काँडै काँडा छ, आँसु आउँछ। सिस्नो हुन्छ, मै भेट्छु, बस न तिमी एकछिन। भिर र पहिरो खोलेको बाटो नमान्नु डरै डर। त्यो यो त कस्तो छुच्चा सिस्नो नि, छुन्नु हुँदैन, चिल्दिहाल्छ है कति उसलाई छुनै नहुने जस्तो नि।
तर यो कहाँ हेर्छु?
ल साथीहरू, अब चाहिँ हामी सिस्नो पकाउनेवाला छौँ।
अच्छा।
अब हाम्रो सिस्नो पनि पाकेर रेडी भयो।
हिउँदको जाने गरे त्यहाँबाट आएर मात्रै गएको तिमी। लु सिस्नो त साह्रो मिठो भयो।
पातलो सिस्नो अलिक घरको नै भइसकेको।
मकैभन्दा तोरी बाक्लो बाक्लो छ। तोरी त च्याप्पै छ।
साथीहरू, खानासाना खाइवरी हामी चाहिँ लाग्यौँ अब खेततिर। खेतमा चाहिँ हाम्रो काम भनेको चाहिँ गोरु चराउने हुन्छ। अनि यहाँनिर मेरो दुईजना बहिनीहरू पनि मसँग आज साथी आएका छन्। उनीहरू चाहिँ यहाँ अमुइनी वर्ष दिनको फल, thank you सबैले खाऊँ न।
खानु।
म फर्स्ट अब वर्ष दिनको फल चाखेँ साथीहरू। यस्तो यो जङ्गल हेर्दा चाहिँ साथीहरू च्याउ पाउला जस्तो छ, पानी परेर पुरा। आमामामा, कस्तो चिप्ल्यो, धन्न फोन चाहिँ खसेन। छ्या, पुरा के गफ गर्दै थिएँ, चिलाउनेको गेडामा चिप्लेर झन्डै मेरो खुट्टै भाँच्यो। बाटो चाहिँ डेन्जर छ है साथीहरू, यहाँदेखि खस्यो भने ऊ तल खोलामा पुगिन्छ, त्यही भएर जोगेर हिँड है।
मजा आउँछ।
शिरफुल शिरैमा फुलै फुलको बगैँचामा मेरी माया। कहाँ गयो दुईजना? यहाँ मेरो फुल हेरेर तारिफ गर्छ होला भनेको त उनीहरू त। ओहो, फल भनेको अप्ठ्यारो ठाउँमा मात्रै पाइन्छ। हेर्नु न साथीहरू, यो मुनिकोमा चाहिँ पाकेको रहेन रहेछ, माथि त पाकेको रहेछ, अब टिप्नै सकिँदैन। केटाकेटीले नि के के अराउँछ अराउँछ साथीहरू, होच्छ मान्छेलाई। अब अङ्गेरी खाने अरे। लु जिब्रो देखाउ न तिम्रो। आमामामा,
ल
केटाकेटीसँग हिँडेपछि चाहिँ नयाँ नयाँ कुराहरू सिक्न पाइन्छ साथीहरू। अघिसम्म मैले यो फुल टाउकोमा लाउने कति राम्रो भन्दै थिएँ, के गर्नुहुन्छ अरे यसलाई?
खानु।
खानु नि हुन्छ भन्छ। लु खाऊ त। लु हौ, भर्खरै माम खुवाएर ल्याएको त, मेरो बेइज्जत नगर त तिमीहरू, कति राम्रो देखियो। लु जाऊ, यस्तो मिठो हुन्छ। लु बाँच्नुपर्छ संसारमा, अनेकौँ रूपमा देखिन्छ भनेको यही हो। है तेरिका, रमाइलो हुने भयो केटाकेटीहरूसँग। है तेरिका, लु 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 लु, कसले सक्छ र
कति राम्रो फुल छ है हाम्रो ठाउँमा त। म चाहिँ खानु पाउँछौँ।
हाम्रो ठाउँमा त। नदेखाउ न के के हो के के नि, गाउँघरमा आउनु पाउँछ, फ्रीमा जे पनि खान पाइन्छ है। केही किन्न पनि पर्दैन, प्रकृतिले निशुल्क रूपमा दिएको फलफुल खान्छौ कि फुल खान्छौ कि तरकारी खान्छौ कि सबै पाइन चाहिँ पाइन्छ है।
तपाईँहरूले फुल किन खाएको भन्नु होला, यो चाहिँ खानै मिल्छ है।
अँ खानै मिल्छ। यो चाहिँ अहिले जताततै फुल्छ है साथीहरू।
म नै फुल खान्छु।
ऊ हेर न, यस्तो राम्रो फुलको पाप नगर न साथीहरू। आमा लु भयो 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 भयो।
मिठो
आज बाख्रा चराउनु गएको, बाख्राहरू त यहाँ रोडमै भेटिसक्यो। एक गोरु चराउनु गएको हामी चाहिँ खासमा।
आलु त खोइ, आलु यी
आलु त अस्ति त राम्रै थियो, अब त
खोइ त अनि बढ्दो राम्रो छ त, खोइ छैन रहेछ आलु। यी हेर त आलु यहाँ हो, भिडियो बना 10 किलो आलु आलु हेर त यहाँ, हेर त
लु है आलु। तर मकै त राम्रो भएछ नि,
मकै चाहिँ भएछ कि आलु त छैन रहेछ, ऊ हेर त नि। अनि मकै
डर लाग्दैन मेरो कालो गोरु किचन त
सक्छ त त्यो त। हामी चाहिँ खेतमा पनि आइपुगिसक्यौँ साथीहरू। अब चाहिँ यहाँ हाम्रो आजको सेनाहरू चाहिँ यिनीहरू हो। हाम्रो कुसुमे पनि आइसकेछ है साथीहरू, बाख्राले दुःख दिएर रुँदैछ।
खै त अब कठरै।
अमै नि हाम्रो अब जुमे
हाम्रो नजिक
चाहिँ पोखरी पनि छ है, पौडी खेल्न मन लाग्यो भने यहाँनिर
यसरी गर्ने अनि यसरी गर्ने।
लु खेल खेल पौडी। आमामामामा भ्यागुताहरू त हौ। लु भयो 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 है तेरिका। लु हेर कटहर, यो कटहरको बास्ना चाहिँ मलाई मिठो लाग्छ, यो फुल फुल्दा आएको बास्ना नि।
हेर्नु न कस्तो राम्रो।
खै कटहरको बोट देखेर को छक्क पर्यो अरे
साथीहरू, हामी चाहिँ अब नुडल खान आँटेको।
साथीहरू? नुडल्स खानु मनले यहाँ मान्छे ह्याप्याक ह्याप्याक भइसक्यो। कतिखेर 2 बज्छ कतिखेर 2 बज्छ भन्दै पर्खिँदा पर्खिँदा अब चाहिँ समयको घडी सकिसकेको छ। बिचराहरू भोक पनि लाग्यो होला, अब दिनु होला नि त। तपाईँलाई मैले एउटा नुडल्स हस्तान्तरण दुईवटा हातले थाप्ने हस्तान्तरण गरेको छु, धन्यवाद भन।
धन्यवाद।
गङ्गा राईले गजबको पिरो, धन्यवाद
धन्यवाद। गजबको पिरो। धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद। अब चाहिँ ढिला नगरी हामी के खान गइरहेको छौँ?
नुडल्स पिरो।
गजबको पिरो। साथीहरू, हामी गोठाला मात्रै नगरेर यहाँनिर केही केही कुराको जोहो पनि गर्छौँ भन्नु अरे क्या। गोठाला गर्ने क्रममा चाहिँ हामीले यो जलुका प्लस निङ्ग्रोहरू भेटेको हुँदा हामीले यो सबै टिपेको छौँ। यहाँ बहिनीहरूले पनि टिपेको छ, देखाइदेऊ।
यो त मान्छे भन्दा धेरै ल्याएछ।
आमामामा, निङ्ग्रो त लु राख है तिमीहरूको।
साथै
जालो दामी छ। उयो बाख्रा हेर्न कति सिङ्गो देखेन।
कति धेरै बाख्रा हो। यहाँ चाहिँ पैसाको कुरा गफ गर्न
लिइहाल्छ नि त आफूले बाँधेर।
पैसाको पोका है साथीहरू, यो चाहिँ पैसाको पोका।
डिलिट गरिसक्यो, डिलिट गरिसकेँ। कता सुन्नु भनेको धनी चाहिँ यहीँ छ।
मेरो खै साथीहरू, मेरो फोनको स्टोरेज सक्दिने काम चाहिँ सबैभन्दा धेरै चाहिँ उसले गर्छ है। एकैछिनमा पनि भिडियो बनाएको बनाएकै बनाएको बनाएकै बनाएको गरेर यिनीहरू स्टोरेज फुल भएर भिडियो बनाउने बेला त कोही बेला त भिडियो पनि हुँदैन मेरो त। साथीहरू,
नमस्ते सेवारो।
हाम्रो चाहिँ यहाँनिर साथीहरू निङ्ग्रो बाँध्ने काम चल्दैछ। रात पर्न आँटिसक्यो।
निङ्ग्रो देख्नुभयो नि गाई, जलुका निङ्ग्रो किन्नुहुने।
बाख्राले दुःख दियो कोही कोहीलाई। ल, यो चाहिँ हाम्रो पिँडालुको कलिलो टुसा हो, अनि यो चाहिँ हाम्रो निङ्ग्रोको कलिलो टुसा हो। अब चाहिँ हामी यिनीहरूलाई छिटो छिटो बाँधेर बेच्नु लैजानु पर्ने, ताजा ताजा अझै हुन्छ होइन त।
हामीले चाहिँ थाहा छ
ए थाहा भयो, कुसुमको निङ्ग्रो झिकिदिन्छ कि भनेर झोलै बोकेर जाँदो रहेछ नि। साथीहरू, यिनीहरू चाहिँ यसरी गोठाला आउँछ अनि गोठाला आएर एक मुठा दुई मुठा यसरी नै निङ्ग्रो टिप्छ, बेच्छ अनि आफूलाई चाहिएको सामानहरू किन्छ होइन त।
यसरी निङ्ग्रो हो।
यत्तिको इमान्दार र लगनशील चाहिँ हुनुपर्छ है साथीहरू।
गाउँले केटी राम्रो हुन्छ क्या, सहरको केटी
सानैबाट
मेरो लागि बुढा
बुढी
होइन।
खोजिदिनु।
छि
नानी यो चाहिँ
ए फिक्स, यो झन् म हाइलाइटमै राखिदिन्छु। बुढा चाहियो अरे यत्रो उम्रिँदै तिन पातेलाई।
नै जिस्केको गाइज।
अन्त
साथीहरू, छिटो छिटो 2000 सब्सक्राइबर पुऱ्याउनु पर्यो हौ, मेरो त अड्केको अड्केकै भयो। भनिदेऊ न हौ, सपोर्ट गरिदिनु भनिदेऊ न हौ।
लाइक गरिदिनु न, सपोर्ट गरिदिनु।
लाइक होइन हौ,
यसो सानो छोराछोरी, सानो भाइ बहिनीले भनेको कुरा त सुनिदिनु, माया लाग्दैन के हो सानो भाइ बहिनीले भनेको।
त्यही भएर सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु नभुल्नु होला गाइजहरू।
हामीलाई लाज लागिसक्यो है, माथिबाट मान्छेहरूले पनि हेर्दैछ के। लु साथीहरू, अब चाहिँ एउटा राम्रो गीत गाएर हामी चाहिँ भिडियोबाट अन्त्य हुन चाहन्छौँ। अब गीत कुन भनेर चाहिँ बहिनीहरूले डिसाइड गर्छ, त्यस पछाडि गाउनुको लागि चाहिँ म पनि तयार छु। 3 2 1 गो।
इष्टकोटा आफ्नै काटी छोरालाई भोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने।
भएन, फेरि सुरु। 3 2 1 गो।
इष्टकोटा आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनै खोज्ने खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै
गरिबैको
गाउँमै
बित्यो आफ्नो जीवन छोरा पुगो सारा, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी, पाखुरीमा तागत
छेकिरहनु उरी
आलु आलु उरी।
सक्यो।
गरिबैको घरमा जन्म
ल अब एउटा रेशम
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
एक
एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई ताकेको।
रेशम
फिरिरी, रेशम फिरिरी, उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। सम्पूर्णलाई नमस्ते। हाम्रो यति नै भिडियोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
एउटा छोरो एउटी छोरी बम्ला
अहिलेसम्म जतिजनाले भिडियो हेरिदिनु भयो त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
हेरिदिनु।
आजको दिन चाहिँ
जतिसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छ जतिजनाले तपाईँहरूलाई धेरै धेरै
अलिक त्योभन्दा अलिक
धेरै धेरै धन्यवाद।
धन्यवाद।
धेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयरहरू गर्नुहोला।
सकेसम्म तपाईँले लाइक गर्न र सब्सक्राइब गर्न, कमेन्ट गर्नुहोला भन्दै यति नैमा तपाईँहरूलाई बिदा माग्न चाहन्छु।
लाइक, सेयर, कमेन्ट गर्नुहोला।
Bye
so आजको
धन्यवाद।
bye.
Video चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ। अहिलेसम्म जो जतिजना जोडिनु भएको छ हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। आउन, बाई बाई।